जहाँ उद्धारकर्ताहरूले माथिबाट तलको बेस बनाई उक्त व्यक्तिलाई सुरक्षित स्थानतर्फ ल्याउन उद्धार गर्ने प्रयास गरिरहनु भएको छ। जहाँ पुलको दुवै साइडमा बेस बनाई घिर्नीको माध्यमबाट डोरीबाट एकजना व्यक्ति खोजमा उद्धारकर्ताहरू जानुभएको छ र उक्त घाइतेलाई बचाउने प्रयासरत हुनुहुन्छ।
बचाऊ, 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 बचाऊ,
यति बेला हामी देख्न सक्छौँ उद्धारकर्ता अहिले त्यस स्थानमा पुगिसक्नु भएको छ।
बचाऊ, कोही त बचाऊ, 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 मलाई बचाऊ, बचाऊ, म पनि बाँच्न चाहन्छु।
कुनै पनि खोज अप्ठ्यारो ठाउँमा यो रोप बेसको प्रयोग गरिन्छ।
बचाऊ, बचाऊ, ए भगवान, मलाई बचाऊ, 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 बचाऊ,
उद्धारकर्ताले उक्त पीडितलाई माथि ल्याउने प्रयास गरिरहनु भएको छ भने पीडित एकदमै आत्तिएको अवस्थामा छ।
बचाऊ, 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 भगवान, मलाई बचाऊ,
यसरी उद्धारकर्ताहरूले पुलमा बेस बनाई घिर्नीको माध्यमबाट उक्त पीडितलाई माथि तान्ने क्रम देख्न सक्छौँ।
बचाऊ, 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 बचाऊ,
उद्धारमा खटिरहनुभएका व्यक्तिहरूले एकदमै उहाँलाई बचाउने प्रयासरत हुनुहुन्छ।
बचाऊ, बचाऊ, बचाऊ।
यति बेला उद्धारकर्ताहरूले उक्त व्यक्तिलाई घिर्नीको सहायताबाट डोरीले बाँधेर माथितर्फ तान्ने प्रयास गरिरहनु भएको छ। यसरी हामीले खोज तथा अप्ठ्यारो ठाउँमा अड्किएका व्यक्तिहरूलाई पनि यसै गरी उद्धार गर्न सकिन्छ। यसै गरी सफलतापूर्वक उक्त पीडितलाई सुरक्षित स्थानमा ल्याउन सफल हुनुभएको छ भने
पानीको अवस्था सफा उद्धारमा खटिएका उद्धारकहरू बोटलाई पहिलाकै अवस्थामा फर्काउन प्रयासरत छन्। यस्तो अवस्थामा आफ्ना केही साथीहरूलाई बचाउन आफ्नो बोटमा भएका उद्धारकर्मीलाई सुरक्षित आइपुग्न अत्यन्तै जरुरी। उद्धारकहरू बोट पहिलाकै अवस्थामा उद्धारका लागि अगाडि बढिराख्नु छ।
बोटको बोटबाट ठुलो पौडी तानेर सुरक्षित स्थानतर्फ लगिँदै गरेको हामी देख्न सक्छौँ।
बाढी गएको स्थानीयवासीहरूलाई सुरक्षित स्थानतर्फ लाँदै हुनुहुन्छ।
यसै गरी।
उद्धारकर्ताहरूले बोट मार्फत स्थानीय घाइते बिरामीहरूलाई बोटमा सुरक्षित तरिकाले लगी सुरक्षित स्थानतर्फ लाँदै हुनुहुन्छ। हामीले देख्न सक्छौँ, बाढी गएका स्थानका स्थानीयहरू बासिन्दाहरूमध्ये केही व्यक्तिहरू आफ्ना सामानसहित उच्च स्थानमा गई सहयोगको लागि अपिल गरिरहेका छन् भने स्थानीयहरू त्रसित देखिन्छन्। पानीको बहाव बढेका कारण सुकुम्बासी बस्तीका मानिसहरू हतारमा आफ्नो घरबाट उच्च स्थानतर्फ बची उच्च स्थानमा जोखिम बढेको कारण उद्धारको लागि रोइकोराई गरिरहेको देख्न सक्छौँ। त्यसै गरी हामी देख्न सक्छौँ, उद्धारकर्ताहरू केहीवटा रबर बोट लिएर उक्त स्थानमा जाँदै हुनुहुन्छ। माथि बसेका स्थानीयहरू, महिलाहरू आफ्नो बालबालिकाहरूलाई साथै केही पुराना महत्त्वका महत्त्वपूर्ण रहेका सामानहरू झोलामा राख्दै कसैले पशु पशुपालनमा रहेका गाईबस्तुहरूलाई उच्च ठाउँमा लैजाने प्रयास गर्नुभएको देखिन्छ भने बाढी बहावले गर्दा कतिपय मानिसहरू तल्लो स्थानमा पुगेर बोटमा उद्धार गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ।
सानसानो बच्चा बोकेको। खोइ हाम्रो अध्यक्ष ए चढिसक्नु।
उद्धारकर्ताहरू उच्च स्थानमा रहेका स्थानीय बासिन्दाहरूलाई सुरक्षित ठाउँमा लैजाने प्रयासमा लागेका छन् भने
खोइ त्यो खसी।
होला त्यो बाकस।
बिस्तारै बिस्तारै त्यहाँ ब्यालेन्स मिलाएर नि। त्यहाँ ट्यापकै छोड्नु जाने तिम्रो माथिबाट खेल्न है। हेर बिना यसरी निकाल माथि। लैजा लैजा, यता निकाल।